डाक्टर साहबले कस्तो देख्नुभयो रासपाको समानुपातिक सूची?
अब त्यो अलिकति फ्यान्सी टाइपको छ, सुरा सुन्दरी राम्रा धनी मानी, अब यतिबाट काम चल्छ भने चलाउँ। जो मान्छे अनपढ हुन्छ त्यसले चाहिँ शब्दको ओज र प्राज्ञिकता बुझ्दै बुझ्दैन क्या।
व्यवहार अनुकूल गर्न नसकेको हो कि यो समानुपातिकमै खोट छ?
समानुपातिकमा खोट छैन, न सङ्घीयतामा खोट छ, न धर्मनिरपेक्षतामा खोट छ, न गणतन्त्रमा खोट छ। यसको आचरण र संस्कारमा चाहिँ खोटै खोट छ।
तर यहाँ चाहिँ प्रणाली नै भएन मात्रै भनिरहेको छन् बारम्बार, किन त्यस्तो?
अनि त्यो नबुझ्नेले एउटा प्रणाली त चाहियो, त्यो सबैलाई मनपर्ने प्रणाली चाहिँ कुन हुन्छ त? एउटा प्रणाली त चाहियो होला, एउटा सरकार त चाहियो होला नि त। कुन सरकार आयो भने चाहिँ मान्छेलाई हुन्छ त? अहिले केपी ओली पटक्कै भएन भनेर यी जम्मै मिलेर आजको सरकार ल्याएका हुन्, आजको सरकार पनि भएन भन्छन् त फेरि। अघिल्लो दिनसम्म सुशीला कार्की हाम्री आमा हुन्, अब आमाको काखमा देश चाहिँ ढुक्क छ भन्थे होइन, भाइले पनि सुनेको। अनि अहिले चाहिँ आकलन गरेका छौँ, अपेक्षा त्यस्तो हुँदैन नि। मैले अपेक्षा गरे जस्तो मात्रै ट्याक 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 कसरी हुन्छ र? हुँदैन नि। त्यस कारणले नैतिकता वेस्टमिनिस्टर सिस्टममा सर्वप्रमुख कुरा हो। तर यिनीहरू एकदमै इमोरल, थारो गाईले दुध दिन्छ भन्नु र यिनीहरूले चाहिँ विधिको शासन पालन गर्छन् भन्नु एउटै हो, सम्भव छैन। साला यो मिनेलाई जहाँ भेट्यो त्यहाँ कुट्दियो भनिदिउँ त हामी। रिस उठ्यो, मलाई रिस उठ्यो आज। यो मिनबहादुरले एमालेलाई किन बोकेको होला भन्ने मलाई पनि लागेको थियो, मलाई पनि चित्त बुझेको छैन। एउटा प्रक्रियाभन्दा बाहिर गएर चित्त नबुझेको कुरालाई चाहिँ प्रहार गर्न थालियो भने भोलि त्यो प्रहारले आफैलाई खान्छ। अब कुलमानहरूका दिन छन्, बालेन शाहका दिन छन्, होइन? भाइलाई रिस उठ्यो, तँलाई म यहीँ काटिदिन्छु भन्न पाइन्छ? अहिले भनिरहेछन्, कसलाई रिस उठ्दैन? मलाई रिस उठ्दैन, सबभन्दा रिसाएको छु म। तर मैले रिसाउनु पाउँछु? मैले यस्तो फोरममा बोलिरहेको हुन्छु अनि मुख छोड्न पाउँछु मैले? जथाभावी जथा मलाई जे पाए त्यही भन्न पाउँछु मैले? मेरो सीमा हुँदैन।
केपी ओली भन्दैछन् काङ्ग्रेस र एमाले हामी मिलेर धन्न यो देशलाई बङ्गलादेश र श्रीलङ्का हुनबाट जोगायौँ भन्दैछन्।
त्यो उनको चाहिँ के जातिको न्यानो भन्छन् होइन। 82 वर्ष भइसक्यो, देउपाले नै डडेलधुरामा उठ्नुपर्ने, ओलीले नै एमालेको अध्यक्ष हुनुपर्ने, उनीहरूको कारणले यो भएको छ। उनीहरूले त हात उठाउनुपर्छ, त्यो आत्मश्लाघा होइन, उनीहरूको कारणले यो भएको हो नि त। उनीहरूले हात उठाएर क्षमा पूजा गरेर क्षमा मागेर यहाँसम्म गऱ्यौँ, यसपछि साथीहरूले गर्नुहुन्छ, हामी अभिभावक भएर पछाडि बसिदिन्छौँ भनेको भए उनीहरूमाथि उठेका जति पनि प्रश्नहरू थिए मेरो मनले के भन्छ भने ती सकिन्थे। सबै केपी ओलीका आरती उतार्नेहरू नि यिनीहरूले, हेट त्यो त मान्छे कहिले नसुध्नु, उनीहरू बरु उनीहरू भन्छ त्यहाँबाट। अब अझै ठुलो कुरा गर्दैछ देउपाहरू। अब ल महाधिवेशन कहिले गरे, 4-4 महिना पनि एउटा कुरा अनिर्णयको विषय बन्छ, 4-4 महिनासम्म। अनि यस्ताले फेरि उल्टो ठुलो कुरा गर्ने, यो बेकारको कुरा हो। टु टर्मको सिस्टममा जानुपर्छ, कोही पनि दुईचोटिभन्दा बढी नहुने। प्रश्न उठेपछि त्यसको जवाफदेहिता लिनुपर्छ।
भनेपछि संसद पुनर्स्थापना नहुनेतर्फ नै हो।
हामी गर्न सक्दैनौँ भनेको छ अरे उनीहरूले। तिमीहरूले त आफ्नो सुरक्षा गर्न सकेनौ भने हामी फैसलापछि सुरक्षित हुन सक्छौँ र यो सम्भव छैन भनेको। यसरी हल्लाउँदै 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 उनीहरूले फागुन 21 पार्ने अनि यसको सान्दर्भिकता सिद्धिएको हुनाले प्रवेश गरिरहनु नपर्ने भन्ने फैसला गर्छन्। मेरो भनाइ चाहिँ के भने आउटराइट अहिले नै नो भन्ने हो नि।
गगन थापा आज जसरी भए पनि विशेष महाधिवेशन गराएरै छोड्छौँ पुसमै भनेर लागि परेका छन्। कतिको सम्भावना देखिन्छ हुने महाधिवेशनको?
अब मैले भनेको थिएँ, दुईवटा भनेको थिएँ कि जनताले दण्डित गर्नु पर्यो यिनीहरूलाई कि कार्यकर्ताले दण्डित गर्नु पर्यो। कार्यकर्ता पनि दण्डित नगर्ने, जनता पनि दण्डित नगर्ने। अब के भयो, अर्को बाटो खोज्दाखेरि त विस्फोट हुने भयो। जेनजी विद्रोह भनेको चाहिँ त्यहाँ हो, तर कोपित देशले हुनु पर्यो। बाटो उनीहरू बिराउने कोपित देश हुने भनेपछि यो राष्ट्रिय अपराध भएन।
गगन थापा नि देउवाकै नेतृत्वमा हो भने चाहिँ नजाने हुन्थे। अब गगन थापाले चुनाव उठ्न सक्ने सम्भावना देखिन्छ कि देखिँदैन डाक्टर
अब व्यक्ति केन्द्रित नहौ, कति उठ्नु त, चारचोटि त्यस्तो फुचे केटो, चारचोटि त सांसदै भइसक्यो। उनीहरू डे वानदेखि नै गलत छ। यिनीहरूको कुकर्मको फल त आज देशले भोग्नु पर्यो नि।
डाक्टर साहबले कस्तो देख्नुभयो रासपाको समानुपातिक सूची?
अब त्यो अलिकति फ्यान्सी टाइपको छ, सुरा सुन्दरी राम्रा धनी मानी यस्ता, किनभने त्यो नयाँ दल पनि हो, त्योसँग पोलिटिकल क्यापिटल राजनीतिक पुँजी पनि छैन, त्यो कुनै लगानी प्रतिबद्धताबाट आएको पनि होइन, एउटा प्रतिक्रियाको रूपमा उत्पन्न भएको राजनीतिक शक्ति हो। त्यो अनुसार उसले चाहिँ यो अब सोसियल मिडियाबाट नै आफ्नो राजनीति ल्याएको हुनाले सोसियल मिडियामा एडजस्ट भएका गाउने नाच्ने कलाकार यस्ता मानिसहरूको त्यसमा बढी सूची देखिन्छ। त्यसपछि जुन नेपाली समाजको चरित्र छ, नाता कृपा होइन, तेरो मेरो अब पैसा बुझाउने यस्तो हो नेपाली समाजको। त्यही पेरिफेरीमा यिनीहरूले नाम बुझाए जस्तो मैले सरस्वती हेर्दाखेरि चाहिँ
यिनीहरू भन्दै पनि छन् हामीले गल्ती गऱ्यौँ भने खबरदारी पनि हामी सहन सक्छौँ, तुरुन्त गल्ती सच्याउन पनि तत्पर छौँ। अहिले अब हामीले पार्टी गठजोडको क्रममा छिटो निर्वाचन आयोगमा बुझाइहाल्नुपर्ने समय नभएकोले हामीले उपयुक्त बुझ्न सकेनौँ होला, त्यसको लागि फेरि हामी तलमाथि गर्नेछौँ भन्दैछन्। यिनीहरू सच्चिने अथवा गल्ती गर्दा सुध्रिने सम्भावना कतिको छ पुराना हेरी?
अब सुध्रिने त अब सुध्रिन्छौँ भन्दा नसुध्र्यौ भन्ने कुरा त केही पनि आएन। तर यिनीहरूसँग जोडिएका मानिसहरूको बोली वचन होइन, भिन्न मतलाई नसहने, आलोचनालाई नसहने प्रवृत्ति हेर्दाखेरि त्यो जो बेकार जस्तो लाग्छ। किनभने योजनाबद्ध नेताको चक्कर काट्ने गणेश प्रवृत्तिका मानिसहरू, ठुल्ठुलो नेताका जिल्लाका मानिसहरूलाई, त्यसपछि जोसँग पैसा ठुलो छ, धनराशिको पोको जसले बुझाउन सक्छ त्यो मानिसतर्फ मात्रै यिनीहरूको ध्यान गएको र केही चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति जस्तो डाक्टर महेन्द्र लाहोटी इत्यादि टाइपका चाहिँ उनीहरूले त्यो ख्याति, अब किनभने यिनीहरू मूलत यो बारबरा टाइपको बाटोबाट भन्ने छ, त्योसँग भनेर यिनीहरूले आकलन गरेका ढङ्गका मानिसहरूकै त्यसमा म फेरिस्त देख्छु। अब सुध्रिन्छन् भने हाम्रो शुभकामना छ, सुध्रिउन्, होइन भने यसो हेर्दाखेरि चाहिँ पुराना दलको र यिनीहरूको समानुपातिकमा मान्छे पठाउने जुन ट्रेन्ड हो, रुझान हो, त्यसमा चाहिँ मैले त्यत्रो फरक केही पनि देखाएको छैन।
हामी सबैले आकलन गरिरहेको रवि लामिछानेसँग बालेन शाह मिल्न सक्दैनन्, बालेनसँग कुलमान मिल्न सक्दैनन्, यी तिनटै एक आपसमा मिल्न सक्दैनन् भनिराख्दा यिनीहरू एउटा जबरजस्त तरिकाले एउटा बाध्यात्मक परिस्थितिमा पुगेर मिले जस्तो देखिन्छ। यिनीहरूको मिलन पछाडिको कारण चाहिँ आम जनमानसको अपेक्षा दबाब हो कि अन्य केही हुन सक्छ? डाक्टर साहबलाई कस्तो लाग्छ?
अस्तित्व उनीहरू त्यो भएन भने जेल पठाइन्छ भन्ने हल्ला छ बाहिर, होइन। अब अहिले यिनीहरूले आगो शक्ति इत्यादि प्रयोग गरेर थर्काएर यहाँसम्म आफूलाई ल्याएको। अब त्यसमा रवि लामिछानेको कन्सटेन्ट अझै पनि मुद्दा मामिलाको विषय बाँकी नै। त्यस्तो बेलामा एउटा मान्छे त स्वत नोमिनल पोजिसनमा रहनुपर्ने छँदै थियो। त्यसपछि प्रधानमन्त्रीको दावेदार भनेर दुईजना पात्र थिए, बालेन र कुलमान। अब बालेनलाई उनीहरूले प्रधानमन्त्रीमा भने, कुलमानलाई तेस्रो नम्बरमा राखे वरीयतामा।
दोस्रो वरीयता
दोस्रो त अझ ल दोस्रो भइगयो, अन्त पुगिगयो नि त कुरा। यिनीहरूलाई त त्यही कोही को पहिलो को दोस्रो, को मन्त्री हुने को प्रधानमन्त्री हुने, कसको सम्धि हुने कसकी स्वास्नी हुने, यिनीहरू यस्तै नै हुन्। कोही पनि नेपाली भने त्यही हो। अब रवि न्युट्रल बस्नुपर्ने भएपछि किन उनलाई मुद्दा मामिलाले पदमा मिलेन, होइन? अब नैतिकता यिनीहरूबाट अपेक्षा गर्नु बेकार छ। अब मुद्दा खेपिरहेको मान्छेले दलको नेतृत्व गर्नु हुने कि नहुने भन्ने प्रश्न यहाँ आकर्षितै भएन। झगडाको बिन्दु त सिद्धिहाल्यो नि। को अध्यक्ष हुने भन्नेमा झगडा हुन्थ्यो होला, त्यसलाई उनीहरूले त्यसरी प्याचअप गरे। यिनीहरूले पनि किन माने भने आखिरी सबै शक्ति भनेको प्रधानमन्त्रीमा हो। अब रवि लामिछानेको भोलि के हुने हो पर्सि के हुने हो कसैले पनि भन्न सक्दैन। हिजो यो ओलीहरूले पनि माकुनेलाई बालुवाटार काण्डमा जेल पुर्याउँछन्, प्रचण्डलाई चाहिँ यो क्यान्टोनमेन्ट काण्डमा हेग पुर्याउँछन् भन्थे यहाँका कमैयाहरू। त्यस कारणले यिनीहरू यस्तै हुन् बाबु, यिनीहरूको कुरा गऱ्यो भने रिसाइहाल्छन्, मुख छोडिहाल्छन्। मलाई डर चाहिँ त्यहाँ लाग्छ क्या, उनीहरूलाई मन नपरेको कुरा उनीहरू सुन्नै सक्दैनन्। उनीहरूलाई मन परेको कुरा भन्नलाई हामीले कसैको कलौ खाएको छैन। फेरि हामी पनि त उस्तै चपेटामा छौँ नि।
होइन, जस्तो अब यिनीहरू चाहिँ यो पुराना राजनीतिक दलहरूले जुन दलदल बनाएको थियो त्यो दलदलबाट चाहिँ हामी भने जति राम्रो काम सुरुमै जनताले अपेक्षा गर्ने अनुसार गर्न नसकौँला, तर पनि केही मध्यम हामी गर्ने प्रयास गर्नेछौँ, हामी एकपल्ट हामीलाई मौका दिनुहोस् भन्ने तरिकाले अगाडि बढिरहेका छन्। यो नयाँ शक्ति भनेर यिनीहरू अगाडि आउन खोजिरहेकोलाई कतिको विश्वास गर्न सक्ने वातावरण छ? जनताले कतिको एकपल्ट मौका दिनुपर्छ कि के लाग्छ हजुरलाई?
होइन, सबैले त्यसै भन्थे, हामीले त्यही अनुसार गऱ्यौँ। पछिल्लो पटक चाहिँ यो नेकपा भन्नेहरूको हुलले चाहिँ यो बहुमत नभएर यस्तो भएको हो भने लौ न त भनेर हामीले 2/3 दियौँ। अब देखिहाल्यौँ हामीले। हिजो यिनीहरू के भन्थे भने सबै समस्याको जड चाहिँ राजतन्त्र हो भन्थे। गणतन्त्र आएपछि हामीले यो सब कुराबाट मुक्ति पाउँछौँ भन्थे। त्यसपछि चाहिँ संविधान सभा मार्फत संविधान आयो भने दिगो हुन्छ भन्थे। हिन्दू राज्य हटायो, धर्मनिरपेक्ष भयो भने धार्मिक समस्या पनि समाधान हुन्छ भन्थे। समावेशी त बुटी हो भन्थे, सङ्घीयतालाई त त्योभन्दा नि माथिको भन्थे। अब हामी जम्मै देखिरहेको छौँ ती चिजले हामीलाई के दियो भनेर। त्यसपछि यिनीहरूलाई दिँदा यो मध्ये बेग्लै हुन्छ होला भनेर अब कोही विश्वास गर्छ भन्ने मलाई केही भन्नु छैन, तर अब ठ्याक्कै विश्वास लाग्छ लाग्दैन भनौँ भने कुट्न आइहाल्छन्, बोल्नै हुँदैन। अब सामाजिक फाँसीवाद हाबी छ, उनीहरूलाई मन नपरेको बोल्नै हुँदैन। अब यतिबाट काम चल्छ भने चलाउँ, त्यत्रो भर गर्नुपर्ने, त्यत्रो आशा गर्नुपर्ने चाहिँ मैले आफूले चाहिँ केही पनि त्यस्तो देखाएको छैन।
जस्तो यो रवि बालेन र कुलमानको एकतालाई लिएर हिजो केपी शर्मा ओलीले भने कुखुरा बाख्रा स्यालहरूको मोर्चा बनाउँदैमा सिंहको शिकार हुन्छ र भनिरहेछन्। अझै पनि खिसीट्युरी गरिराख्ने यो एमाले अथवा एमाले जनको केपी शर्मा ओलीको यो बोली व्यवहार कतिको व्यावहारिक छ या उनलाई नै घातक हुने देखिन्छ डाक्टर साहब?
अब उनले यस्तै बोली आएका छन्, कहिले पनि घातक भएन। माओवादी साँडे गोरु जस्तै हो, गोरुले कट्टु लागेको देखेको छ र भन्थे। खोइ त त्यो खिची, योभन्दा नि खतरा खिची टिउरी होइन त्यो। माओवादी जस्तै त लडेर आएको पार्टीलाई त्यसो भन्नु त दुस्साहस पनि थियो। भनेपछि यिनीहरू त के मान्छे भएर त, यिनीहरू त प्रतिक्रिया स्वरूप आएका होइन, यिनीहरूको त के पोलिटिकल पुँजी त केही पनि भएन नि त। यस्तो प्रवृत्ति त देखिन्छ, भारतमा पनि आप देखियो, पाकिस्तानमा इमरान खान देखियो, युरोपमा पुग्दाखेरि जेलेन्स्की देखियो, यस्तो प्रवृत्तिहरू त यदाकदा देखिने गरेको छ होइन। त्यसकारण ओली त यस्तो बोलेरै आइरहेका छन्, किनभने जो मान्छे अनपढ हुन्छ त्यसले चाहिँ शब्दको ओज र प्राज्ञिकता बुझ्दै बुझ्दैन क्या। त्यसपछि ओलीको समस्या त लामो समय जेलमा बसेपछि उनको सामाजिकीकरणको प्रक्रिया पनि अवरुद्ध भयो। त्यस्तो मान्छेले योभन्दा अर्को बोल्ने भन्ने त कुरै छैन, त्यो अपेक्षा गर्नु नै व्यर्थ हो। तर ओली चाहिँ यस्तै बोलेर आइराखेका छन्, बोलिराखेका छन्। अब काङ्ग्रेसलाई पनि यसै भन्थे, मधेसवादीलाई पनि यसै भन्थे, सबभन्दा धेरै मत मधेसवादीमै आउँथ्यो। के फरक पर्छ भन्नु त?
अब यो समानुपातिक लगायतको विषयलाई यो नयाँ सेलिब्रेटी मिलाउने कुरालाई रवि लामिछानेलाई प्रश्न गर्दाखेरि यो सेलिब्रेटी पार्टी हो भन्दाखेरि उनको जवाफ थियो कि हिजोका राजनीतिक दलहरूले आफ्नो भूमिका इमान्दारीपूर्वक गर्दै गए हामी हाम्रो ठाउँ छोडेर आउनै पर्दैन थियो, त्यसरी त बुझौँ न किन सबैले राजनीतिमा आयो भनेर रिस गर्नुहुन्छ भन्ने किसिमको नि उत्तर दिइरहेको थियो। कतिको मनन गर्न योग्य कुरा हो डाक्टर साहब?
अनि मनन त किन गर्नु पर्यो होइन, तर रिस गरेको त छैन नि त। उनीहरूको हरकत पनि त्यो सन्तोष परियार भन्नेलाई सचेतक बनाए खाइसकेपछि जम्प गरे, त्यो अर्को सुमना भन्नेलाई बनाए खाइसकेपछि जम्प गरे, अब भोलि कुनै अर्कोलाई पद भएन भने त्यो पनि जम्प गरेर जान्छ। यसपछि हामीहरू पनि भर गर्न अलिकति ततर्किएका हौँ नि त। त्यसपछि उनीहरूकै जुन किसिमको पोलिटिकल हाइट हो त्यो मिल्दैन, राज्य चलाउने जुन ल्यागत हो त्यो बेग्लै कुरा हुन्छ, त्यसको लागि राजनीतिक पुँजी चाहिन्छ। हाम्रो भनाइ यति मात्रै हो नि, कहाँ रिस गरेको कुरा छ, कहाँ के गरेको कुरा छैन नि त। अनेकौँ प्रश्नहरू उठे, ती प्रश्नहरू उठ्नु राम्रो होइन, भन्न पाइने कि नपाइने? प्रश्न त उठे नि त। रविकै कुरा गर्दाखेरि दोहोरो नागरिकताको प्रश्न उठ्यो, दोहोरो पासपोर्टको कुरा उठ्यो, देशको नागरिकता त्यागेको कुरा उठ्यो, सहकारीको कुरा उठ्यो, कुरा त उठे नि त। त्यो हामीले उठाएको होइन नि त, थुनछेक गरे त्यो हामीले गरे होइन नि त। अब थुनछेक भयो भन्नु पनि रिस गर्नु हो र?
तिम्रो त दोहोरो नागरिकता रहेछ, यति पनि मेन्टेन नगरेको भाइ भन्नु पनि रिस गरे हो र, त्यो मिल्दैन नि त।
होइन, उनले त्यो कलाकारहरू, पत्रकारहरू, खेलाडीहरूलाई चाहिँ समानुपातिक सूचीमा समावेश गरेको कुरालाई पनि भनेका थिए। हिजोका राजनीतिज्ञहरूले आफ्नो भूमिका इमान्दारीपूर्वक गरिदिनु भएको भए आफ्नो खेल क्षेत्र, कला क्षेत्र छोडेर राजनीति नै हो देशको मूल समस्या, यही सपार्नुपर्छ भनेर आउनु पर्दैन थियो नि भन्ने पनि प्रश्न उठाएका छन्।
अब मुख्य कुरा हामीलाई चित्त नबुझेको चाहिँ यो आगजनी हो क्या। यो कुरालाई हामी महिमा मण्डन गर्न सक्दैनौँ। उनीहरू के भन्छन् भनेदेखि मान्छेको तुलनामा सिंहदरबारको के मूल्य हुन्छ र भन्छन्। अब यो त एकदमै घातक तर्क छ। ती त हाम्रा बिम्बहरू थिए, हाम्रो मुटु थियो सिंहदरबार, हाम्रो अदालत भनेको थियो अभिलेख अदालत हो त्यो सर्वोच्च अदालत। देशभरि नै आगो लागेको छ र त्योसँग कलाकारहरू जोडिएका छन्। बरु ज्योति मगरले चाहिँ बौद्धिकता देखाइन् भन्ने भयो बाहिर हेर्दा। यासिका तामाङको पनि हो, यासिका तामाङ त लडेर आएकी थिइन्, लड्न आइराखेकी थिइन् नि त उनी पनि। ए यस्तो पनि समावेशीयता हुन्छ भनिन्, के हो त त्यो? रिसै गरे हो त? डाक्टर महेन्द्र लावतीले जनजातिमाथि बेइमानी भयो, म यो अस्वीकार गर्दछु भने रिसै गरे हो त? हाम्रो कुलमानले चाहिँ ससुरालाई, छिमेकीलाई इत्यादिलाई राख्नु सही होइन, म फिर्ता लिन्छु भने रिसै गरे हो त? रहेछ नि त भित्र त समस्या त। अब आज पनि मैले देखेँ त्यो विमलेन्द्र निधि भन्ने फुटाले आफ्नो भान्जीलाई अगाडि सारेको छ अरे। शेरबहादुरले स्वास्नीलाई त सारेकै थियो कि
अब अहिलेको राष्ट्रपतिका छोरा छोरी पनि
छोराछोरी दुई ठाउँमा छन्। रिस गरेको हो कि आलोचना गरेको कि देखेको कुरा भनेको हो कि के हो त? यो रिससँग सम्बन्धित छैन। लागेको कुरा मान्छेले व्यक्त गर्छ, आफूलाई त्यस्तो लाग्यो त्यति कुरा व्यक्त गरिएको। लोकतन्त्रमा पनि बोल्न पाइएन, लागेको कुरा भन्न पाइएन भने अनि कुन चाहिँ तन्त्रमा त्यस्तो पाइन्छ त? एज ए होल देशवासीले, युवाले, शिक्षितहरूले रोजगारी पाएका छैनन्। एक आङ लाउन, एक छाक खानको लागि 55 डिग्रीमा गएर चाहिँ पसिना बगाउनु परेको छ। दिनानुदिन उनीहरूको ज्यान जाने भयो, कति जेलमा जानुपर्ने भयो, कति माथि चाहिँ यौनिक दुर्व्यवहारहरू भए, दिदीबहिनीहरूले असुरक्षित हुनु पर्यो। त्यो पनि भन्नु नपाइने त्यसो भने त्यो छ त स्थिति। कल कारखाना बन्द भए, किन बन्द गर्नुपर्ने हो कल कारखाना? मैले नबुझेको। ट्रली बस किन बन्द गर्नुपर्ने? बाँसबारी छाला जुत्ता कारखाना किन बन्द गर्नुपर्ने? भ्रिकुटी कागज कारखाना किन बन्द गर्नुपर्ने? अब कलाकारको मात्रै कुरा होइन नि, साहुहरू यहाँ आएर ढलीमली गर्थे, यही कुरा होइन त? यो चोटि पनि साहुहरूकै अग्रता देखिन्छ त।
साहुहरूकै छोराहरू खसारिएको दोस्रो नम्बरमा सूचीमा परे भनेर पनि।
अनि नेपो बिबी, तिनीहरू चाहिँ नेपो बिबी होइनन्। हामीहरू तिमीहरूको कल कारखाना किन जलाएको भनेर भौतारी भौतारी जाने, उनीहरू चाहिँ उनीहरूकै छोराहरूलाई भनेपछि मिलिभगत रहेछ भन्ने कुरा छ्याङ्गै देखियो नि त। यो भन्न पाइने कि नपाइने हो? त्यो मात्रै हो। रिस रागसँगै सम्बन्धित छैन। कसरी के रिस राग रहनु, किन रिस राग गर्ने? त्यो एउटा सांसद हो, त्यो एउटा मन्त्री हो, होइन? त्यति नै हो झगडाको बिन्दु। त्यो पदको के वेट रहेछ भन्ने कुरा अब त नाङ्गो भएन र। न चुनाव लड्नु पर्दो रहेछ, न दल खोल्नु पर्दो रहेछ, न राजनीति लगानी गर्नु पर्दो रहेछ, केही पनि त पर्दो रहेछ। त्यस कारणले यो रिस रागसँग सम्बन्धित छैन। अब हामीलाई आशंका छ, अब देश डढेलो लगाएर मन्त्री प्रधानमन्त्री हुने खेल राम्रो भएन भन्ने लाग्छ भित्रबाट। आत्मा दुख्छ, आत्मा दुःख पनि भन्न नपाइने, त्यति हो कुरा।
त्यसो अहिले यो नयाँ शक्तिहरूको एक किसिमको तालमेल भइराख्दा पुराना पार्टीहरूका रामबहादुर थापा लगायतका बादल नेताहरूले लगायतले चाहिँ अब नयाँहरू गठबन्धन गरेर जान्छ भने पनि हामी पनि 82 83 भाग गरौँ, गठबन्धन गरेर चुनाव लडौँ भन्दैछन् शेरबहादुर दाहाल। नयाँ र पुरानो शक्ति बिचको यो कस्तो चुनाव हुने देखिन्छ डाक्टर साहब?
पहिलो त यो नयाँ र पुरानो नै होइन। पहिलो त नयाँ हुनको लागि नयाँपन चाहियो। समावेशीयताको बारेमा उनीहरूले देखाएको प्रवृत्तिको हामीले कुरा अघि नै गरिहाल्यौँ, यिनीहरूको दुष्चरित्रको बारेमा पनि हामीले कुरा गरिहाल्यौँ। तात्विक रूपमा यिनीहरू उस्तै मान्छे छन्, नयाँ पुरानै होइनन् यिनीहरू, होइन? यो पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो, पहिलो कुरा त। अब दोस्रो कुरा, उनीहरू कसरी गठबन्धनमा जान्छन्, कस्तो हिसाबले चुनाव लड्छन्, त्यो चाहिँ उनीहरूको कुरा हो, होइन? अब मुद्दाका आधारमा दलहरूको बिचमा दलीय व्यवस्थामा सहकार्यहरू हुन्छन्, तर ती चाहिँ स्वार्थको आधारमा पदको लागि हुनु भएन, जुन चाहिँ लार्जली नेपालमा देखियो। अब बादलकै कुरा गर्दाखेरि अब त्यत्रो जनयुद्ध लडेर आएको भन्थे, त्यसपछि त्यही पार्टीलाई फुटाए, त्यसपछि के भयो तपाईँ देखिरहनुहुन्छ। अब यस्ता फटाले के गरे के हुन्छ ल भन्नु त। त्यसपछि मान्छेमा निराशा आयो। त्यस कारणले यिनीहरूले के भन्छन्, के गर्छन्, कहाँ गठबन्धन गर्छन्, कहाँ मोर्चा बनाउँछन्, त्यो कुरासँग पनि नेपाली जनता वाक्क दिक्क छ। यदि हाम्रो सुझाव लाग्छ भने उनीहरू मुद्दाको आधारमा सहकार्य गरून्, देश र जनतालाई केन्द्रमा राखेर शासन प्रशासन गरून्। तर हामीले भनेको त लाग्ला बादलकै कुरा गर्दा हिजो स्वास्नी बोकेर हिँड्थे। अब समावेशीयताको बारेमा हामीले कुरा गऱ्यौँ, सबैलाई आफ्नो स्वास्नी नै प्यारो हुँदो रहेछ। यस्ताले नै लोकतन्त्रको गुड्डी हाल्न अचम्म लाग्छ कि मलाई त, कसरी बोल्न सक्छन् होला यिनीहरू। समावेशिता भनेको आफ्नो स्वास्नीलाई, सङ्घीयता भनेको आफ्ना कार्यकर्तालाई पदीय व्यवस्थापन गर्नलाई हो। देश ऋणमा डुबेर कहाँ पुगिसक्यो, युवाहरू फ्रस्ट्रेसनले के भइसके, उनीहरू यस्तो कुरा गरेर हिँड्छन्, यस्तो व्यवहार गरेर हिँड्छन्, अनि हामी नयाँ हौँ भन्छन्। त्यसरी पनि नयाँ भइन्छ।
अब प्रचण्ड त भन्दैछन् हामीले ल्याएको गणतन्त्रमा रवि बालन भनेको हामीले यो गणतन्त्रको सुन्दर फुल हो भनेको तिमीहरू चाहिँ काँडा हुँदैछौ है, खबरदार भन्ने पनि भनिरहेछन्। यो हाम्रो गणतन्त्र भन्ने शब्द प्रयोग गरिरहेछन्, यो हामीले ल्याएको हाम्रा लागि भन्दैछन्।
अब यो तिमीले ल्याएको होइन, कसले भनेको छ र? तिमीले छोरी अगाडि सार्यौ, हामीले ढोग्यौँ, स्वास्नी अगाडि सार्यौ, हामीले राष्ट्रपति भन्यौँ, बुहारी अगाडि सार्यौ, हामीले ढोग्यौँ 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 न। त्यसलाई किन हामीले चाहिँ सकारेको भने यो तिमीहरूले ल्याएको, तिमीहरू लडेका हो, तर हामीले चाहिँ के पायौँ त? ल यो हाम्रा लागि ल्याएको होला नि त, उनीहरूले ल्याएको त्यो कुरा मान्यौँ, त्यो कसका लागि त? शहीदले त्यसमा त्याग गरे, जनताले साथ दिए, हामीले नै पनि साथ दियौँ। त्यस कारणले यो हाम्रो मात्रै हो र हामीलाई जे मन लाग्यो त्यो गर्छौँ भन्नु नै बेकार हो। यो नेपाल राष्ट्र र नेपाली जनताका लागि हो। 30 वर्षसम्म हामीले किन सह्यौँ भनेदेखि उनीहरूले नै लडे नि त, बिचरा उनीहरूले त्याग गरे, उनीहरूको परिवारमा चाहिँ दुःख तकलिफ हो होइन, छोराछोरी नै चारतिर छोडेर उनीहरूले चाहिँ जङ्गल जानु पर्यो भनेर नै हामीले चाहिँ परिवारलाई नै सकार दिएको। ल ल बाबुरामकै कुरा गर्दाखेरि बाबुराम भए, विश्वासनीय भइन्, छोरीलाई समेत अगाडि बढाएपछि यो बढ्दा भयो क्या हो भनेर मान्छेले मत नहालेको यति त हो कुरा। त्यसपछि मान्छेले प्रश्न उठाएका हुन्। त्यस कारणले उनीहरूले ल्याएको ठिक छ, तर हामीले ल्याएको अनि हामी जे मन लाग्यो त्यो गर्छौँ भन्ने उनीहरूको अभिप्राय हो भने त्यस्तो हुँदैन। यति हो कुरा।
जस्तो अहिले यो समानुपातिकमा नामहरू दर्ता गराए पछाडि मान्छेको समानुपातिकमा परेको सूची हेरेपछि यो समानुपातिक निर्वाचन भन्ने चाहिँ यो समानुपातिक चाहिँ एकदम बेकार रहेछ, यो चाहिँ तुरुन्तै खारेज गर्नुपर्छ भन्ने पनि एक किसिमले माग गरिरहेछन्। त्यो समानुपातिककै धज्जिया उडाइएको हो कि के हो डाक्टर साहब? यसले मर्म बुझ्न नसकेको हो कि यो हाम्रोमा चाहिँ त्यो व्यवहार अनुकूल गर्न नसकेको हो कि यो समानुपातिकमै खोट छ?
समानुपातिकमा खोट छैन, न सङ्घीयतामा खोट छ, न धर्मनिरपेक्षतामा खोट छ, न गणतन्त्रमा खोट छ। यसको आचरण र संस्कारमा चाहिँ खोटै खोट छ।
तर यहाँ चाहिँ प्रणाली नै भएन मात्रै भनिरहेको छन् बारम्बार, किन त्यस्तो?
अनि त्यो नबुझ्नेले, मूर्खहरूले भन्ने कुरा हो। एउटा प्रणाली त चाहियो, त्यो सबैलाई मनपर्ने प्रणाली चाहिँ कुन हुन्छ त? एउटा प्रणाली त चाहियो होला, एउटा सरकार त चाहियो होला नि त। कुन सरकार आयो भने चाहिँ मान्छेलाई हुन्छ त? अहिले केपी ओली पटक्कै भएन भनेर यी जम्मै मिलेर आजको सरकार ल्याएका हुन्, आजको सरकार पनि भएन भन्छन् त फेरि। अघिल्लो दिनसम्म सुशीला कार्की हाम्री आमा हुन्, अब आमाको काखमा देश चाहिँ ढुक्क छ भन्थे होइन, भाइले पनि सुनेको। अनि अहिले चाहिँ हुँदै भएन, यो चाहिँ के के मात्रै भन्दैनन् त। अब देशको प्रधानमन्त्री, महिला नेत्री, त्यो शब्दलाई दोहोऱ्याउनु पनि चाहिँ अपमानजनक हुन्छ होला। तर के बाँकी राखे त भन्नलाई यिनीहरूले सबै कुरा भने। त्यस कारणले यो चाहिँ आचरण संस्कारको समस्या हो, हाम्रो व्यवहारै गलत छ। हामीले प्रणालीलाई र व्यवस्थालाई, सरकारलाई आफ्नो हिसाबले चाहिँ आकलन गरेका छौँ, अपेक्षा त्यस्तो हुँदैन नि। मैले अपेक्षा गरे जस्तो मात्रै ट्याक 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 कसरी हुन्छ र? हुँदैन नि। मलाई त के छ र, मलाई त 5 स्टार बिल्डिङ भए हुन्थ्यो, 4 रोपनीको जग्गामा एउटा विशाल कम्पाउन्ड भए हुन्थ्यो, कालो गाडी चढ्न पाए हुन्थ्यो, भर्सक त्यही अनुसारको पद पनि पाए हुन्थ्यो भन्ने त लाग्दो हो नि मलाई। हुन्छ त त्यस्तो? हाम्रो भनाइ चाहिँ के भने पदमै जाँदाखेरि पनि 2 टर्मको सिस्टम गर न, परिवारवादलाई न्यूनीकरण गर, सम्पत्तिको आय प्रणालीलाई पारदर्शी बनाओ, कर तिर्ने मान्छेको चाहिँ इज्जत गर, उद्यमीहरूलाई इज्जत गर। त्यो गरे मिनबहादुरले कमायो, त्यसैको के अरे उद्योगमा गएर आगो लगाइदियो। अब चन्द्रगिरी चाहिँ राम्रो गर्यो, चन्द्र ढकालले ती गएर झोसिदियो, कसैको राम्रो घर देख्यो ती गएर आगो लगाइदियो। अब यो एकदम रिस उठ्यो ल मानियो, ठिक हो त यो? सिंहदरबारमा यहाँ निरङ्कुशता भयो, अदालतले फैसला गरेन, यो पार्लियामेन्ट हाउसमा सांसदहरूले मनपरी गरे अनि आगो गएर झोसिदिउँ, ठिक हो त यो? कुन तर्कले ठिक हो यो? यसमा पनि तर्क गर्छन् मान्छे, लाख तर्क गरे पनि यसको औचित्य हुँदैन। ठिक छ, सांसदलाई कारवाही गर न, न्यायाधीशलाई कारवाही गर, केपी ओलीलाई कारवाही गर। केपी ओलीलाई हान्न गएको भेटिएन अनि सिंहदरबार जलाए हुन्छ त्यस्तो? यस्तो चाहिँ मिल्दैन। हामीलाई पनि थाहा छ अदालत चाहिँ यो अन्यायको मन्दिर हुनुपर्ने, न्यायको मन्दिर हुनुपर्नेमा अन्यायको मन्दिर भयो, हामीलाई पनि थाहा छ। केपी ओली चाहिँ उद्दण्ड र चाहिँ अशिष्ट शासक थिए, हामीलाई पनि थाहा छ। गलत मान्छेहरू प्रतिनिधि सभामा पुगेका थिए, राष्ट्रिय सभामा पुगेका थिए, हामीलाई पनि थाहा छ। तर आगो लाउनु कहिले पनि ठिक होइन। यिनीहरूलाई हराउनु, अब चुनाव आउँदैछ, छानी छानी हराइदिनु सिद्धिको नि कथा। कमसेकम हिजो त के थियो भने भ्रष्टहरू कारबाहीको दायरामा, खुमबहादुर कारबाहीमा गए, गोविन्दराज कारबाहीमा गए, जयप्रकाश आनन्द कता गए कता गए, चिरञ्जीवी वाग्ले मरे कि बाँचे कसैलाई पनि थाहा छैन। अब अहिलेकालै ल तँलाई कारबाही गर्छु अदालत इत्यादि भन्नुहोस् त के हुन्छ, एकचोटि भनेर हेर्नुहोस् त के हुन्छ। ल तँलाई घरबाट निस्किनु छ कि छैन भन्छन्, छैन कि भनौँ भने देखिरहेको छौँ हामी के भइरहेछ भनेर। अब यो नयाँको नाममा, लोकतन्त्रको नाममा यो मिल्छ त? यो कसैले फैसला पनि गर्दैन, अब कसैले कसैको आलोचना पनि गर्दैन, अब कोही मुखर ढङ्गले बोल्न पनि सक्दैन अब। र उद्यमीहरूले यहाँ लगानी पनि गर्दैन, यो त छोडेर जान्छन्, भाग्छन्। यो ठिक हो त? साला यो मिनेलाई जहाँ भेट्यो त्यहाँ कुट्दियो भनिदिउँ त हामी। एउटा मुला लेखेछ आऊ त, अनि जसले जहाँ भेटेर गोद्दे पनि हुन्छ नि, गोद्दिउँ त। रिस उठ्यो, मलाई रिस उठेको छ यो मिनबहादुरले एमालेलाई किन बोकेको होला भन्ने मलाई पनि लागेको थियो। अब त्यो यति समूह भने यिनीहरूले नै बोकेको हो नि त, मलाई पनि चित्त बुझेको छैन। तर एउटा प्रक्रियाभन्दा बाहिर गएर चित्त नबुझेको कुरालाई चाहिँ प्रहार गर्न थालियो भने भोलि त्यो प्रहारले आफैलाई खान्छ। अब अहिले चाहिँ घर जलाउने कुरा, सिंहदरबार जलाउने कुरा त जनरल ट्रेन भएर गयो नि त। अब त भनिरहेछ त, महेश बस्नेतले पनि भनिरहेछ, किसान सेठले पनि भनिरहेछ, प्रेम आलेले पनि भनिरहेछ कि मैले भ्रष्टाचार गरेको कुरा पुष्टि गर, कि मैले फटाइ गरेको कुरा पुष्टि गर, होइन भने हामी छोड्दैनौँ त भनि नै रहेछ। अब उनीहरूको पनि शक्ति भयो भने बस, भएन भने ठिकै छ, त्यतिकै होला, तर भयो भने त उनीहरूले पनि त प्रतिशोध त लिन्छन्। यो त राम्रो भएन नि त। यहाँ चाहिँ हाम्रो भिन्न मत छ। अब उनीहरूका दिन छन् अहिले, कुलमानहरूका दिन छन्, बालेन शाहका दिन छन्, होइन, सिंहदरबार जलाइदिन्छु, रिस उठ्यो त्यस्तो भन्न पाइन्छ? भाइलाई रिस उठ्यो तँलाई म यहीँ काटिदिन्छु भन्न पाइन्छ? अहिले भनिरहेछन्। कसलाई रिस उठ्दैन? मलाई रिस उठ्दैन? सबभन्दा रिसाएको छु म।
तर मैले रिसाउनु पाउँछु? मैले यस्तो फोरममा बोलिरहेको हुन्छु अनि मुख छोड्न पाउँछु मैले? जथाभावी जथा मलाई जे पाए त्यही भन्न पाउँछु मैले? मेरो सीमा हुँदैन। त्यसकारण त्यस्तो प्रवृत्ति हाबी भयो देशमा अहिले। यही नयाँ हो भन्ने त्यो कुरा म मान्दिनँ, होइन त्यस्तो नयाँ होइन, त्यो त्यसरी हुँदैन। विधिको शासनमा विधिअनुसार हामी चल्नुपर्छ, जनतालाई सँगसँगै साथमा लिएर हामीले अगाडि जानुपर्छ। त्यो भयो भने मात्रै सुशासन हुन्छ, एउटा सभ्य समाज बन्छ। दुनियाँले पनि त हेरिरहेको हुन्छ, ऊ बङ्गलादेशमा त्यसो गरे के भयो त? बङ्गलादेश कहिल्यै नउठ्ने गरी धसिएको छ त्यो बङ्गलादेश। बरु श्रीलङ्का एकचोटि आगो लगाए उनीहरू सम्हालिए, अब श्रीलङ्काको कुरा कहिले पनि आउँदैन त अहिले। उनीहरूले लय समातिसके, चुनाव भयो, वामपन्थीले जित्यो, सिद्धो कुरा।
अब केपी ओली भन्दैछन् काङ्ग्रेस र एमाले हामी मिलेर धन्न यो देशलाई बङ्गलादेश र श्रीलङ्का हुनबाट जोगायौँ भन्दैछन्।
त्यो उनको चाहिँ के जातिको न्यानो भन्छन् होइन, उनीहरूकै कुक अहिले पनि ल भनौँ न, अहिले पनि मात्रामा उनीहरूले समानुपातिको सिटमा उनीहरूको अहिले पनि उनीहरू नै हुनुपर्ने के तर्क छ ल भन्नु त? 82 वर्ष भइसक्यो देउपाले नै डडेलधुरामा उठ्नुपर्ने, ओलीले नै एमालेको अध्यक्ष हुनुपर्ने, उनीहरूको कारणले यो भएको छ। उनीहरूले त हात उठाउनुपर्छ, त्यो आत्मश्लाघा होइन, उनीहरूको कारणले यो भएको हो नि त। उनीहरूले हात उठाएर क्षमा पूजा गरेर क्षमा मागेर यहाँसम्म गऱ्यौँ, यसपछि साथीहरूले गर्नुहुन्छ, हामी अभिभावक भएर पछाडि बसिदिन्छौँ भनेको भए उनीहरूमाथि उठेका जति पनि प्रश्नहरू थिए मेरो मनले के भन्छ भने ती सकिन्थे। तर उनीहरूलाई अझै पुगेको छैन। उनीहरूका वरिपरिका आउरे बाउरेहरू एमालेकै कुरा गर्ने क्रममा युवराज गेवालीले छोडे भन्ने सुने, अमृत बोरा छोड्दैछन् भन्ने सुने, अठलक्ष्मी भन्ने, काशीनाथ अधिकारीले भन्ने, बरु केशव बडाल भने, सबै केपी ओलीका आरती उतार्नेहरू नि यिनीहरूले। हेट यो त मान्छे कहिले नसुध्नु, उनीहरू बरु उनीहरू भन्छ त्यहाँबाट। अब अझै ठुलो कुरा गर्दैछ देउपाहरू। अब ल महाधिवेशन कहिले गर्यो? 4-4 महिना पनि एउटा कुरा अनिर्णयको विषय बन्छ 4-4 महिनासम्म। अनि यस्ताले फेरि उल्टो ठुलो कुरा गर्ने, यो बेकारको कुरा हो, यो होइन। हामीले साथीहरूले राम्रोसँग सुन्नुपर्छ, हामीले टु टर्मको सिस्टममा जानुपर्छ, कोही पनि दुईचोटिभन्दा बढी नहुने। प्रश्न उठेपछि त्यसको जवाबदेहिता लिनुपर्छ, सत्य होस् असत्य होस् जवाबदेहिता लिनुपर्छ र योग्यता क्रम लागू हुनु पर्यो, विधिको शासन लागू हुनु पर्यो। त्यो नहुँदासम्म यो समस्या रहिरहन्छ। त्यसकारण सबैले हृदयङ्गम गर्नुपर्ने कुरा चाहिँ त्यो हो। बाँकी सबै गफ हो, गफ त बोल्न जान्ने मान्छेले बोलिहाल्छन्।
अब फागुन 21 मा निर्वाचनको भनेर लगभग तयारी पनि त्यही अनुसार सरकारले गर्दैछ। अदालतमा रहेको अहिले संसद विघटन विरुद्धको यो फैसला चाहिँ किन हुँदैन, छिटो हुनु पर्यो कि यस र नो हुनु पर्यो भन्ने केपी ओलीले नि प्रश्न उठाइरहेका छन्। तपाईँले नि भनिराख्नु भएको छ जस्तो अदालतले तुरुन्त हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, एउटा फैसला गरिदिनु पर्ने। तर यो फागुन अब यो अदालतले अहिलेसम्म निर्णय नगर्नाले फागुन 21 मा निर्वाचन हुन्छ कि हुँदैन भन्नेमा नि आशंका छ, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने आशंका छ। यो अलिकति अन्यलताको वातावरण किन सिर्जना हुन्छ डाक्टर साहब?
अब अदालतको तपाईँ हेर्नुभयो भने अहिलेसम्म अदालतले यसै गरेर आएर कहिल्यै पनि मुद्दा समयमा फैसला गरेन। अदालतको बानी यो छ। दोस्रो कुरा, त्यहाँ न्यायाधीश छैनन्, पार्टीका नेताहरू त्यहाँ न्यायाधीश भएर बसेका छन् र इसारामा उनीहरू सेटिङमा उनीहरू फैसला गर्छन्। तेस्रो कुरा चाहिँ योचोटि चाहिँ उनीहरू आतङ्कित छन्, किनभने जेनजीवालाले औँला यसो गरेको छ, दाहिने देब्रे फैसला भयो भने हेर तिमीहरू भनेको छ। मैले सुनेको त रविको फैसला पनि यही आधारमा भएको अरे, त्यसपछि यस्तो भएको छ। बोलिसक्नु हुँदैन, आतङ्कको स्थिति छ, हामीलाई नै बोल्न कस्तो डर लाग्छ। तर कुरा यही हो,
भनेपछि संसद पुनर्स्थापना नहुनेतर्फ नै हो।
हामी गर्न सक्दैनौँ भनेको छ अरे उनीहरूले, दलसँग यिनीहरू बसिवरिकन हामी गर्न सक्दैनौँ, तिमीहरूले त आफ्नो सुरक्षा गर्न सकेनौ भने हामी फैसलापछि सुरक्षित हुन सक्छौँ र यो सम्भव छैन भनेको। यसरी हल्लाउँदै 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 उनीहरूले फागुन 21 पार्ने अनि यसको सान्दर्भिकता सिद्धिएको हुनाले प्रवेश गरिरहनु नपर्ने भन्ने फैसला गर्छन्। मेरो भनाइ चाहिँ के भने आउटराइट अहिले नै नो भन्दै हो भने, यसरी अल्झाएर राख्यो भने त अदालतको चाहिँ जुन प्रतिष्ठा हो त्यसमा चाहिँ आँच आउँछ। तर उनीहरू किनभने त्यहाँ न्यायाधीश छैनन्, अघि भनिहालेँ, एक टर्म सांसद भएको, बारको अध्यक्ष भएको, पार्टीको फलानु भएको मान्छे, त्यो पार्टीको तालिम विभागको मान्छे त्यहाँ न्यायाधीश भएर बसेको हुन्छ। अब त्यस्तोले के फैसला गर्छ?
बेकार हो, हुँदैन।
त्यसो भए डाक्टर साहब, अहिले अब एमालेको महाधिवेशन भइसकेपछि केपी शर्मा ओली अध्यक्षमा निर्वाचित भयो। अहिले काङ्ग्रेसको महाधिवेशनको एकदम चटारो पनि छ। महाधिवेशन हुने र नहुनेमा अन्यलतै छ, किनभने पुसको 27, 28, 29मा गर्ने भनेको थिए। देउवाले चुनाव अगाडि महाधिवेशन गर्नुहुन्न यार, पार्टीलाई असर पर्छ भन्ने उनले त्यो किसिमले, त्यही भएर महाधिवेशन अहिले नगर्ने, तिमीहरू जेसुकै गर्छौ भने गर भन्ने किसिमको नि अभिव्यक्ति दिए। गगन थापा आज जसरी भए पनि विशेष महाधिवेशन गराएरै छोड्छौँ पुसमै भनेर लागि परेका छन्। कतिको सम्भावना देखिन्छ हुने महाधिवेशनको?
अब मैले त सम्भावना छैन, किनभने त्यहाँ देउपाको बहुमत छ। देउपाले पनि त्यसो गर्नुभन्दा बहुमतबाट निर्णय गर्दै भइगयो नि त महाधिवेशन निर्वाचनपछि हुनेछ। अब नैतिक प्रश्न के हुन्छ त भन्दा 21मा चुनाव हुन्छ कि हुँदैन भन्ने पनि ग्यारेन्टी छैन। चुनाव भएन भने चाहिँ के गर्ने त? मङ्सिरमा लाने। त्यस कारणले नैतिकता वेस्टमिनिस्टर सिस्टममा सर्वप्रमुख कुरा हो। तर यिनीहरू एकदमै इमोरल। अब जसले स्वास्नी छोरी बुहारीलाई चाहिँ राष्ट्रपतिसम्म बनाउँछ, परराष्ट्रसम्म बनाउँछ, अब त्यस्ताबाट तपाईँहरू के आशा गर्नुहुन्छ? थारो गाईले दुध दिन्छ भन्नु र यिनीहरूले चाहिँ विधिको शासन पालन गर्छन् भन्नु एउटै हो, सम्भव छैन। अब मैले भनेको थिएँ, दुईवटा भनेको थिएँ कि जनताले दण्डित गर्नु पर्यो यिनीहरूलाई कि कार्यकर्ताले दण्डित गर्नु पर्यो। कार्यकर्ता पनि दण्डित नगर्ने, जनता पनि दण्डित नगर्ने। अब के भयो, अर्को बाटो खोज्दाखेरि त विस्फोट हुने भयो। जेनजी विद्रोह भनेको चाहिँ त्यहाँ हो। तर कोपी देशले हुनु पर्यो, बाटो उनीहरू बिराउने, कोपी देश हुने भनेपछि यो राष्ट्रिय अपराध भएन। यहाँ चाहिँ मेरो आफ्नै खालको भनाइ छ। अब यिनीहरूलाई त के भन्नु र, यिनीहरू यस्तै हुन्, यस्तै गरिरहन्छन्।
अब देउवाको नेतृत्वमा हो भने चाहिँ फागुन 21 को चुनावमा जान सकिँदैन भन्दै थिए। अब विश्वप्रकाशले त प्रत्यक्ष नउठ्ने पनि घोषणा गरे। गगन थापा नि देउवाकै नेतृत्वमा हो भने चाहिँ नजाने हुन्थे। अब गगन थापाले चुनाव उठ्न सक्ने सम्भावना देखिन्छ कि देखिँदैन डाक्टर?
अब व्यक्ति केन्द्रित नहौँ, कति उठ्नु त, चारचोटि त्यस्तो फुचे केटो, चारचोटि त सांसदै भइसक्यो। उनीहरू डे वानदेखि नै गलत छ। उनीहरू मेयर भएर काम गरेर पार्टीको प्रतिष्ठा उच्चो बनाएर अहिले बालेन साहब बेहोरिरहनु पर्थेन हामीले। यिनीहरूको कुकर्मको फल त आज देशले भोग्नु पर्यो नि। त्यस कारणले एउटा व्यक्ति के हुन्छ के हुँदैन भन्ने गौण कुरा हो। मुख्य कुरा चाहिँ काङ्ग्रेसभित्र देउपाले जे चाहे त्यही हुन्छ, अरू सबै छटपटाहट हो, त्यसको केही अर्थ छैन।
अब फेरि विशेष महाधिवेशन त महामन्त्रीले डाक्न पाउने रहेछन्, सभापतिले नभने पनि। त्यहाँ सँगसँगै अर्को के रहेछ भने विशेष महाधिवेशन भयो भने काङ्ग्रेस पुनः सभापति शेरबहादुर देउवा फेरि पुनः सभापतिमा उम्मेदवार हुन पाउने रहेछन्। उनी उठ्यो भने फेरि गगन थापाहरूले जित्ने सम्भावना कतिको छ?
गगन थापा र देउपा भन्ने त्यो तुलनै नहुने कुरा हो क्या। तर जुन परिवेश उत्पन्न भएको छ जेनजी इत्यादिको कारणले एउटा युगान्तकारी निर्णय काङ्ग्रेसी जनहरूले गरे भने बल्ल गगन थापाहरूको कुरा हुने हो। सामान्य अवस्थामा गगन थापाहरूको कुरा नै बेकार हो, मैले त त्यो सम्भव हुँदैन।
हामी अन्त्यमा छौँ डाक्टर साहब। जस्तो नयाँ शक्तिहरू मिलिराख्दाखेरि, नयाँ शक्ति भनिनेहरू रवि बालेन कुलमान मिलिराख्दाखेरि अहिले हर्क साम्पाङले आफ्नो एउटा पार्टी पनि खोलेका छन्, उनी पनि नयाँ भनेर आइरहेछन्। अहिले नयाँ शक्तिमा चाहिँ उनले बारम्बार रवि बालेन कुलमानलाई चाहिँ विभिन्न विदेशी एजेन्टहरू लगायतको भनेर ट्याग राखिरहेका छन्। नयाँ शक्ति मिल्नुपर्छ भनिराख्दाखेरि हर्क साम्पाङ अहिले कुन बाटोमा गइरहेछन्? हर्क साम्पाङले उठाएको विषयहरू कतिको सोच्न बाध्य बनाउने खालका छन्?
होइन, हर्क साम्पाङले चाहिँ जो यो जेनजी सरकार गठन ताका जे अनुभूति गरे त्यो आधारमा त्यस्तो प्रतिक्रिया भन्ने छ र उनको भनाइअनुसार चाहिँ एम्बेसीको क्लियरेन्स बिना मन्त्री भइँदैन भन्ने तर्क छ। अब यो त गम्भीर कुरा भयो। हामीले त भनिआएका हौँ नियुक्तिको चारवटा आधार छ भनेर, चारवटामा एउटा महत्त्वपूर्ण आधार त्यो पनि हो। हाम्रो भनाइ र उनको भनाइ त ठ्याक्कै मिलिरहेछ। त्यस्तो बेलामा हामीले तटस्थ बस्नुपर्ने भएको छ। शैलीजन्य समस्याले गर्दा हामीले मुखर ढङ्गले हर्क साम्पाङलाई भन्न नसकेको हो। शैली चाहिँ उनको समस्याजन्य नै छ होइन, सबैलाई एजेन्ट देख्ने, सबैलाई मुख छोड्ने, नहराई छोड्दिन भन्ने, त्यो त लोकतान्त्रिक शैली त भएन। प्रतिस्पर्धा गरौँ, जनताले जसलाई चाहिँ विश्वास गर्छन् त्यसैको नेतृत्व हामीहरू सरकार बनाउँछौँ र यो देशको काँचुली फेर्छौँ, यति हो नि भन्ने कुरा त।
अब को एजेन्ट हो को एजेन्टी होइन, उहाँलाई पनि पास्टर बनाएका छन्, फलानु बनाएका छन्, कसलाई बाँकी रहेका छन्, सुरेन्द्र केसीलाई एक थोक बनाएका छन्, पत्रकारलाई अर्को थोक बनाएका छन्। अब यो त चलिआएको कुरा हो हाम्रो देशको। सम्भव हुन्छ भने हामी यस्तो कुरालाई अलिकति माथि उठौँ, एकअर्कालाई सम्मान गर्न सकौँ र चाहिँ स्वस्थ र स्वच्छ वातावरण निर्माण गर्न सकौँ। अब लोकतन्त्रको वास्तवमा सुन्दरता पनि त्यही हो, तर हाम्रो आचरण लोकतान्त्रिक भएन, प्रणाली लोकतान्त्रिक भयो, आचरण अलोकतान्त्रिक भयो। त्यसपछि यस्तो कुरा रिस उठ्ने बित्तिकै अब मेयर जस्तो व्यक्ति स्वास्नीको गाडी प्रहरीले जाँचबुझ गरे भनेर सिंहदरबार आगो लगाइदिन्छु भनेर वाह बालेन शाह त भन्छन्। अरे यस्ताको के कुरा गर्ने बाबु, फेरि कुरा गर्नुलाई यति गरौँ आज।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
ल हस्, धन्यवाद।